बाबु मम्मी पानी खान्छु भनेको बाबु पानी नै दिएन, पानी खान नदिने रगत मात्रै झिकेको झिकेको अरे मेरो।
त्यो भनिकन फेरि म फेरि गएँ, रिपिट गएँ, सिस्टर यो बिल मास्टरबाट हुँदैन भन्नुहुन्छ त तल भनेको सिस्टरले फोन।
पोखराको जीएमसी अस्पतालमा छौँ। हिजोदेखिबाट रूपा सुनार ब्यास नगरपालिका 13 तनहुँ बेनीकोट घर भई पोखराको जीएमसी अस्पतालमा उपचार गर्न आएकी सामान्य पेट दुखेको बिरामी भनेर भनेकी रूपा सुनारको उपचारमा लापरवाही भइसके पछाडि उनको मृत्यु हुन्छ। उनको मृत्यु पछाडि उनका आफन्त घर छिमेकी अहिले पोखराको जीएमसी अस्पतालको परिसरमा आन्दोलित छन्। उनीहरू भनिरहेका छन् रूपा सुनारको के कारणले मृत्यु भएको हो त्यो कारण देखाइदेऊ र घटनामा संलग्न डाक्टरलाई कारबाही गर भनेर आफन्तले यति बेला अस्पताल बाहिर अस्पताल परिसरमा प्रदर्शन गरिरहेका छन्। सामान्य 500 रुपियाँको औषधिका कारणले गर्दा उपचार पक्कै पनि रोकिएको होइन होला। त्यति मात्र होइन, रूपाको उपचारका क्रममा के के लापरवाही भएको, के के भएको, उपचार कहाँ कहाँ कमजोरी भएको, अहिले अस्पतालले इन्फेक्सनका कारणले गर्दाखेरि उनको मृत्यु भएको हो भनेर आफन्तलाई भनिरहेको रहेछ। त्यही कारण अहिले आफन्तहरू यहाँनिर आन्दोलित छन्। यति मात्र यो अस्पतालले बारम्बार किन यस्तो गरिरहन्छ? जीएमसी अस्पतालले केही दिन अगाडि मात्रै एकजना बिरामीको यस्तै गरेर उपचारका क्रममा ज्यान लिइरहेको थियो। हदै भइसक्यो, पोखराको जीएमसी अस्पतालले गरेको यो कार्य हदै भइसकेको छ। अब त यस्ता खालका घटनालाई छानबिन हुनु आवश्यक छ। यहाँ त कहाँ छानबिन हुन्छ र? यहाँ त जनप्रतिनिधि नै घटनालाई मिलाउनका लागि तछाड मछाड गरेर आइरहेको अवस्था सिनारियो देखिन्छ। जीएमसी अस्पतालका विगतका घटनाहरूदेखि अहिलेका घटनाहरू हामीसँग सुरक्षित छन्। कुन बिरामी के कारणले मृत्यु भयो भन्ने चित्त बुझ्दो जवाफ अस्पतालले दिनै सकेको छैन। आज पनि आफन्तहरू आन्दोलित छन्। यसलाई पुरा हेरौँ।
सुतेको बाबु मेरो बाबुलाई,
मम्मी पानी खानु है, पानी खानु है।
मेरो बाबुलाई मैले अति लिएर बसेको। मेरो बाबु मम्मी पानी खान्छु भनेको बाबु पानी नै दिएनन्, थोपै पानी खान दिएनन् बाबु। सुईबाट रगत झिकेको झिके बाबु, यत्रो यत्रो मोटा बोतलमा यति यति भोरी भोरी सुई झिक्दा झिक्दा मेरो बाबु पहेँलै भएको थियो। मेरो बाबु यत्रो भएको थियो फुलेर मुखै सुई झिक्दा झिक्दा पानी खान नदिने रगत मात्रै झिकेको झिकेको अरे। मेरो बाबुको पत्ता लागेन रोगै, मेरो बाबुको रोगै पत्ता लागेन। मेरो बाबुको रोग पत्ता लागेन भनिदिन्छ, मारिदिन्छ बाबु लठारा। मेरो बाबुलाई मारिदियो। ए सानो मेरो बाबु कता गयो? सानो कान्छ फेरि रुन्छ फेरि, म रोएको देख्नै हुन्न। ए बाबु, ए कान्छी आउन। मेरो बाबुको साथीहरू यही आछन्। मेरो साथी मेरो बाबुलाई मार्दिन पर्ने नि। मेरो साथीहरू यही आछन्, बाबुको साथी। ए बाबु आउन, आउन बाबु।
के हो त्यस्तो गरिदिए हुन्थ्यो कि? यिनले के खोजेछन् कि किन ढोका लाएर बन्द गर्छन्?
सन्चै मान्छेलाई सुई लाएर मारिदियो बाबु।
हो कि सर?
मेरो छोरी
बच्चा मऱ्यो, 16 वर्षको बच्चा मरेको छ।
आउन
बच्चा मर्दाखेरि अब यो उसले पुलिसहरूले धकालेर त्यो गर्ने, बोल्न नपाइने, किन चाबी लाएर बस्छ?
मेरो बाबुलाई मैले अति रातभरि
हामी बाहिरबाट चाबी लगाइदिउँ सर, हुन्छ हुन्न?
मेरो बाबुलाई हिजो लिएर गएर
चाबी लाउनुहुन्छ नि, हामीले बाहिरबाट चाबी लगाइदिन्छौँ।
मेरो बाबुलाई सन्चै मान्छेलाई लडेर
सन्चो मान्छे लगाएर बिरामी बनाइदिए, कोहीले अपरेसन गरेको छ भन्छन्, कोहीले एपेन्डिक्स भएको भन्छन्, त्यो थाहा पनि छैन।
पानी
यो सत्य तथ्य छानबिन गरेर बिमार के हो, न यिनीहरूले किडनी झिकेर राखेछन्, हो कि ल सर ल भन्नु त?
भित्र अपरेसन गरे, कलेजो किडनी झिके फ्याँके, अहिले निकालेपछि त्यसलाई सर्लक्क खोलेर हेर्न पर्छ।
किडनी झिक्नको लागि अपरेसन गरेको भनेछन् कि के भनेछन्? यो सत्य तथ्य आज दिनभरिमा छानबिन होस्, पीडितको छानबिन होस्। आमा यस्तो रोइरहनु कति दिन राख्ने आमालाई हेर्नु त।
त्यो सासूलाई हेर्नु त होलात्तै पारेर फालिदियो। त्यो खाना नखाएको मान्छे त्यहाँ बिहोस भयो, भित्र लगेर सुई लाएर मारिदिन्थ्यो क्या फेरि। हेर्नु यस्तो यस्तो अन्याय हो नि बाबु, होइन, उसको त छोरी मरेछ नि।
मेरो बाबुलाई ल्याइदिनु मैले जुए।
ले हेर्नु,
मेरो बाबु सन्चै थिए थिए, मैले रातभरि लिएर बसेको बालालाई लिएर गएँ हिजो बिहान।
आमालाई सधैँभरिको पिर हुनुभयो।
मेरो बाबुलाई हिजो बिहान लिएर गएँ,
यो सत्य तथ्य छानबिन गरोस्।
लिएर गएर मारिदिए लट्ठै दिएर
यो जिएमसीमा त त्यति राम्रो छैन के।
अठाएका होइनन्, अठाएका।
मेरो अहिलेभन्दा 4 वर्ष अघि यो खुट्टो अपरेसन गरेको बाङ्गे छ ल हेर्नु, यस्तो उठ्दैन नि त, यो यहाँ भाँचेको यस्तो उठ्दैन नि त।
दिएर मारे।
यस्तो नजान्नेले गरिदिन्छन् अपरेसन। यो एपेन्डिक्स भयो, बिमार पत्ता लागेन भनेर पाइप हाल्दा छेडिन्न नि।
म चाहिँ उसको दाई। प्रेस विज्ञप्ति। श्री सम्पूर्ण समाचारकर्मी साथी सबैलाई नमस्कार। ब्यास नगरपालिका वडा नम्बर 1 13 तनहुँ बिनुकोट निवासी रूपा विकको पेट दुखाइ सामान्य कारण मिति 2082 मङ्सिर 1 गते पोखरा नयाँ बजार स्थित जीएमसी हस्पिटलमा उपचारको क्रममा डाक्टरको लापरवाहीको मृत्यु हुन गएको हुँदा मृत्यु हुनुको सत्य तथ्य छानबिन गरी मृतकलाई उचित न्यायको लागि हामी अस्पताल प्रशासनसँग जोरदार माग गर्दा पनि अस्पताल प्रशासनले बिरामीको उपचार हुँदादेखि नै रिपोर्ट र औषधिको विवरण लुकाई घटनालाई ढाकछोप गर्ने काम गरेको छ। तसर्थ हाम्रो बिरामीको मृत्यु हुनुको कारण नखुलाएसम्म र मृतकलाई उचित न्याय नदिएसम्म हाम्रो आन्दोलन जारी रहने र मृतकको लास नबुझ्ने यसै विज्ञप्ति मार्फत जानकारी गराउँछौँ। हाम्रो मागहरू: बिरामीको मृत्यु हुनुको कारण निष्पक्ष छानबिन गरी स्पष्ट खुलाइयोस्। 2, उपचारमा संलग्न डाक्टरलाई तुरन्त कारबाही गरियोस्। मृतक परिवारको तर्फबाट भाइको नाम छ यहाँ किशोर सुनार, नाता श्रीमान, ठेगाना ब्यास नगरपालिका वडा नम्बर 13 तनहुँ बिनकोट, सम्पर्क नम्बर चाहिँ यहाँ 98 25 16 95 44। यही नै हो भएको। अब भाइले मम्मीले भन्नु।
भएको मैले मेरो छोरीलाई होइन, मेरो नानी कति 27 गतेबाट 27, 28, 29 गते हो मेरो नानी सुरुमा ज्वरो आएको है। मैले खास सुरुमा ज्वरोको एउटा सानो बिमारले गर्दाखेरि मैले वहीँ हस्पिटलमा लिएर गएको थिएँ, दमौली हस्पिटलमा। अनि दमौली हस्पिटल लैकन अनि उहाँसम्म जति पनि मैले गर्न पर्ने नानीलाई सबै डक्टरतर्फबाट आएको सबै के अरे चेकअपहरू गराएँ। अनि चेकअप गराएपछि अनि उहाँबाट केही रिपोर्टहरू पनि आएन। अनि नआएपछि अनि पछि फेरि एकचोटि भिडियो एक्सरे गरेर हेरेर पनि नानीको त्यो हल्का पेटको दुखाइ पनि भयो। अनि त्यो पेटको दुखाइको लागि भिडियो एक्सरे गर्दाखेरिमा उहाँ पनि डबल गर्दाखेरि पनि केही पनि रिपोर्ट आएन। अनि नआएपछि अनि पछि हल्का त्यो नानीको चाहिँ अलि हिजो अस्ति बेलुकाबाट के अरे ज्वरो आएको थियो नि त नानीलाई, 2 दिन अगाडिबाट ज्वरो आएको थियो। ज्वरोले खाना नखाएको भएर ग्यास्ट्रिकले गर्दा पनि नानीको आन्द्रामा चाहिँ हल्का ग्यास भरिएको जस्तो छ। अनि त्यही भएर उता पोखरा लिएर जानु भनेर मैले चाहिँ दमौली हस्पिटलबाट यहाँ लिएर आएँ, पोखरा लिएर आएँ। पोखरा लिएर आइकन अनि मेरो नानीलाई यहीँ जुन यो जिएमसीमा मैले भर्ना गराएँ। अनि भर्ना मैले यहीँ इमर्जेन्सीमा ल्याएर भर्ना गराएँ बेलुका 5 बजीतिर 1 गते। अनि 1 गते भर्ना गर्न ल्याएपछि उहाँको रिपोर्ट सबै हेर्नुभयो डक्टरहरूले। हेरिकन अनि उहाँको रिपोर्ट पनि त्यस्तो नर्मलै ठिकै रहेछ भन्ने जस्तो कुरा गर्नुभयो डक्टरहरूले। त्यस उहाँको रिपोर्ट हेरेर अनि फेरि यहाँको जो कामहरू डक्टरले सुरु गर्नुभयो, सबै नानीको त्यो गर्न पर्ने रिपोर्ट के अरे उस चेकअपहरू सबै गर्नुभयो। अनि गरेर अनि नानीको त्यो ब्लड चेकहरू के के गर्नुपर्ने त्यो सबै मैले गराएँ नानीलाई। गराएपछि अनि भिडियो त्यो जुन नानीको हल्का पेटको दुखाइ थियो त्यसको लागि फेरि उहाँबाट लिएर आएको रिपोर्ट पनि त्यो पनि हेर्नुभयो। तर पनि फेरि यहाँ पनि गर्नुपर्छ भनेर मैले डबल रिपोर्ट पनि गरेँ कि यहीँ मेरो नानीलाई एक्सरे गराएँ। फेरि पनि एक्सरे गराउँदाखेरिमा पनि यहाँबाट नि केही देखाएन के छैन, त्यो पेटको त्यस्तो समस्या छैन, हल्का त्यो आन्द्रा चाहिँ हल्का त्यो सुन्निएको त्यो वहाँबाट जुन रिपोर्ट आएको थियो त्यस्तै यहाँ पनि त्यस्तै छ, त्यस्तो त्यो एपेन्डिक्सको केही देखा त्यस्तो चाहिँ छैन भनेर भन्नुभयो। अनि त्यो भनिकन अनि त्यसको फेरि नानीले फेरि भोलिपल्ट फेरि रिपिट एकचोटि फेरि भोलि त्यो पानीको कमीले गर्दा नदेखेको होला भनेर पानी अलिक धेरै खुवाएर अनि नानीलाई फेरि रिपिट फेरि एक्सरे गरायो। भिडियो एक्सरे गराउँदाखेरि भिडियो एक्सरेमा फेरि डबल गर्दा पनि त्यही रिपोर्ट आयो कि। आइकन अनि डक्टरले जति पनि दबाई दिएको छ, कुन दबाई दिएको छ, कुन बिमार दर दिएको छ त्यो मलाई केही पनि थाहा छैन हेर्नु है। अनि नानीलाई दबाई दिएको छ, दबाई दिएको छ, दबाई दिएको छ। अनि त्यो जुन त्यो नानीलाई अब त्यो एक्सरे गराएँ, एक्सरे गराएपछि।
अनि केही रिपोर्ट नआइकन अनि डक्टरले फेरि तपाईँको मान्छेको एक्सरेबाट केही देख्न सकेन। अब लास्ट उस भनेको के अरे तपाईँको छोरीको अप्सन भनेको अब सिटी स्क्यान गर्नु पर्यो। सिटी स्क्यानमा चाहिँ तपाईँको छोरीको त्यो जे छ त्यही देखिन्छ, हामीले त्यो एक्सरेमा देख्न नसकेको कुराहरू पनि सिटी स्क्यानमा देखिन्छ भनेर त्यो भन्नु भएर मैले मेरो छोरीले सिटी स्क्यान पनि गराएँ। मैले 16-17 हजार तिरेर मैले सिटी स्क्यान पनि मैले उतिखेरै गरेँ है, किनकि मैले त मेरो छोरीलाई छिटो निको गराउनु छ नि त, मैले यहाँ निको बनाउनको लागि लिएर आएको मेरो बेबीलाई। अनि त्यसरी अनि सिटी स्क्यान गराएँ मैले। सिटी स्क्यान गरेपछि अनि डक्टरहरू चाहिँ सिस्टरहरू हुनुभएको थियो, डक्टर हुनुभएको थियो नि मेरो छोरीलाई त्यसरी सिटी स्क्यान गरेर माथि बेडमा लिएर गएँ। बेडमा लैकन अनि त्यो जुन नानीको त्यो सिटी स्क्यानको त्यो पेपर थियो लिखितको चाहिँ 3 दिनपछि आउँछ भन्नुभयो। मैले सोद्धाखेरिमा डक्टरसँग सोद्धाखेरिमा अनि त्यो एउटा फोटोको रिपोर्ट मात्रै आएको थियो। अनि त्यो फोटोको रिपोर्टमा के आएको रहेछ त सिस्टर, मेरो छोरीको एकचोटि अब त्यो रिपोर्ट आइसकेपछि त होइन हामीलाई त बुझ्न त पर्यो के बिमार लागेको रहेछ के हो रहेछ, त्यही अनुसार दबाई चलाउने भनेर मैले सिस्टरलाई भन्न गएको त अनि सिस्टरले त एकछिन पर्ख्नु एकछिन पर्ख्नु भनेर मलाई जस्तो आधी एक घन्टै रोकाउनु भयो कि। अनि त्यसरी रोकाएपछि अनि फेरि पनि म फेरि गएँ म, किनकि मलाई त्यो मेरो छोरीको त रिपोर्ट त छिटो मलाई जान्न छ नि त। अनि म गएँ फेरि पनि गइकन गएको त अनि त्यसपछि त्यति बेला भनेको रातिको 10 बजेको थियो कि 9:30 10 बजे थियो होला। अनि सिस्टरले के भन्नुभयो त डक्टर त भोलि बिहान आउनुहुन्छ एकैचोटि भन्नुभयो कि। भनेपछि त्यो मैले त्यो भोलि बिहान मान्छे त्यस्तो सिरियसली छ, मेरो बाबु एकदम पेट दुख्यो भनेर यति छटपटिरहेको छ, छटपटिरहेको छ। अनि त्यो डक्टरले त्यो त्यस्तो बिरामीलाई हेलचेक्र्याइँ गरेर त्यो रिपोर्ट आएको पनि अनि भोलि बिहान डक्टर आएर चेक गर्ने भनेर भनेपछि त्यो के भयो ल भन्नु त हजुर जनताहरूले भन्नुहोस् है। हेर्नु यो हस्पिटल कस्तो रहेछ र कति लापरवाही रहेछ डक्टरको भन्ने कुरा हजुरहरूले सुन्नुहोस् है। म सत्यको सत्य बोल्दैछु। हेर्नुहोस्, जब मेरो छोरीले भर्ना गरेको दिनदेखि मैले एकदम काखामै लिएर मेरो छोरीले इलाज गरेर बसेको हो। मैले सेकेन्ड पनि मेरो छोरीले छोडेको छैन। जति पनि यहाँको त्यो डक्टरहरूले गर्नुभएको मैले सत्य सत्य बोलेको छु। हेर्नु त्यति भइकन अनि त्यसो भनिकन मैले अझ के अरे त्यस्तो भने आजै किन यसरी के अरे सिटी स्क्यान गर्न मलाई जरुरी गराउनु भयो? मेरो छोरीलाई त्यो भोलि रिपोर्ट आउँछ भने त भोलि गर्थेँ मैले, त्यो मेरो छोरीलाई अरू त दबाई युज गर्नको लागि पैसा त्यो काम लाग्थ्यो नि त भनेर मैले त्यसरी जवाब पनि दिएँ त्यो उस सिस्टरलाई। अनि पछि मैले त्यति भनिकन अनि उहाँ सिस्टरहरूले एक दुईजना डक्टर बोलाउनु भएछ, बोलाएर अनि आउनु भएर अनि के अरे आउनु भएर है तपाईँको त्यो रिपोर्ट कस्तो छ भनेर के अरे आउनु भएर अनि हेर्नुभयो। हेरेको अनि पहिला चाहिँ त्यो के अरे एपेन्डिक्सको जस्तो शङ्का छ भनेर भन्नुभएको थियो। अनि पछि त्यो जुन त्यो रिपोर्ट हेरिकन पनि एपेन्डिक्सको शङ्का जस्तो मात्रै हो, हामीले अब त्यो एपेन्डिक्सै हो भनेर इलाज गर्न चाहिँ सकिँदैन, दबाई त्यही अनुसार चलाउन सकिँदैन भनेर भन्नुभयो डक्टरले। त्यो भनिकन अनि डक्टर अनि के हो त नि मेरो छोरीको बिमार, अनि तपाईँहरूले दबाई त अनि चलाइरहनु भएको छ, के कारणले कस्तो दबाई चलाउनु भएको छ त नि, मेरो छोरी निकै भएन भनेर भन्दाखेरि तपाईँले जान्नुहुन्छ कि हामीले जान्छौँ, हामीले उहाँलाई चलाउनु पर्ने उहाँको बिमार अनुसारको दबाई हामीले चलाइरहेका छौँ, हजुर आत्तिरहनु हुन्न हामी आत्तिरहनु हुन्छ भनेर हुन्न भनेर सिस्टरहरूले भन्नुभयो। अनि त्यो भनिकन अनि त्यो रिपोर्ट कहिले आउँछ त भनेर भन्दाखेरिमा अब पर्सि 3 दिनपछि टाइम दियो के त्यो जुन सिटी स्क्यानको हो, सिटी स्क्यानको के अरे रिपोर्ट आउने टाइम चाहिँ 3 दिनपछि दियो। 3 दिनपछि दिएपछि अनि त्योभन्दा अघिल्लो दिनमा मैले त्यो सिटी स्क्यान गरेँ मैले। अनि त्यो सिटी स्क्यान गरिकन मेरो पैसा चाहिँ जेबमा भएको पैसा मेरो सकियो। सकिएपछि अनि त्यो जुन डक्टरले अनि मेरो नानीलाई त अनि एकदमै हिजो बिहान है मेरो छोरीको निदान भएको हिजो बिहान त त्यो मेरो छोरीको त त्यो जब त्यो पहिल्यै सिस्टरहरू आएर दबाई पनि खुलाइसक्नु भएको थियो, त्योभन्दा अगाडि नै एकदमै मेरो छोरीले गाह्रो भइसकेको रहेछ। तर त्यो डक्टरहरूले हेर्नु भएन के, त्यो डक्टरहरूले के कसरी दिनुभयो के त्यो दबाई मेरो छोरीलाई। अनि पछि मैले यस्तो हेरेको त अनि मेरो नानी त एकदम सास अलिक छिटो छिटो फेरे जस्तो माने। अनि त्यो मानिकन सिस्टर किन त नि मेरो सानो नानीले त सास अलिक छिटो फेरे नि त, हामीले भन्दा छिटो फेरे खानु भनेर मैले त्यति रिक्वेस्ट गर्न गएको त लिएन। अब डक्टरले त ल एकैचोटि तेरो बिरामी आइसियु हाल्नुपर्छ भनेर भन्यो कि त्यो आइसियु हाल्नुभन्दा पहिला त उसले मेरो छोरीलाई त बिरामीलाई केयर गर्न पनि गरेन नि त त्यो बिरामीले।
अनि त्यो भनिकन अनि मैले मेरो घरमा फोन गरेँ मेरो श्रीमानलाई, छोरीले यस्तो यस्तो भने बुढो आइसियुमा हाल्न पर्छ भने कसो के गर्ने हो भनेर मैले मेरो बुढोलाई फोन गरिकन अब तिमी छौ त्यहाँ, अब कसो गर्ने के गर्ने, हाम्रो मान्छे त हामीलाई त बचाउनु परेको छ नि त, बचाउन छ मेरो छोरीलाई। मेरो छोरी 16-17 वर्षको उमेर, लाम लाम खाम खाम भनेको उमेर हो नि त त्यो उमेर भनेको त। मेरो छोरीसँग आएको पनि जम्मा 2-3 महिना जस्तो सँगै थिएँ कि मेरो बाबुहरू है। अनि त्यसरी अनि त्यो डक्टरले त्यसो भनिकन अनि मैले भने ल हुन्छ त नि डक्टर, आइसियुको के कति लाग्छ मसँग, म एकदम पैसावाले मान्छे पनि होइन है त्यति कुरा, फेरि ममा पैसा पनि एकदम कमी थियो। मैले रिक्वेस्ट गरेँ डक्टरलाई, डक्टर त्यो आइसियुको रुमहरू के कस्तो छ त नि भनेर भन्दाखेरिमा महँगै हुन्छ त्यहाँ त, महँगै हुन्छ, के गर्नुहुन्छ त, पैसाकै लागि अड्किनुहुन्छ भनेर भन्नुभयो कि तपाईँको मान्छे बचाउने कि मार्ने भनेर त्यस्तो भन्नुभयो कि डक्टरले। मैले भने मेरो मान्छे म बचाउने हो नि, तर पनि त्यहाँको के कति हो त्यो खर्च त मैले त बुझ्न त पाउँछु नि त भनेर मैले त्यसो भनिकन अनि डक्टरहरूले भन्नुभयो 4-5 हजार लाग्छ भनेर भन्नुभयो। अनि त्यसो भनिकन डक्टरले ल डाइरेक्ट लिएर गयो कि ऊ आइसियु रुममा लिएर गयो। लिएर गइकन मेरो छोरीलाई त अनि त्यो केही बिमार ठेट बिमारको त्यो जुन बिमार छ त्यो बिमारको केही त्यो बिमारको रिपोर्टहरू सबै हेर्दैखेरिमा यही हो बिमार भनेर डक्टरले पत्ता नलाइकन के दबाई गर्यो मलाई पत्ता भएन के। मेरो छोरीलाई त्यो आइसियु रुममा लिएर गइकन हरेक किसिम दबाईहरू सुई लगाउने र हरेक किसिम बेस पुरै सुईबाट रगत तान्ने हरेक किसिम टेस्टहरू गराउने गर्न लाग्यो। त्यो समय मसँग पैसा थिएन। मेरो कान्छालाई म कति बचाउन चाहेर आएको नि त, बचाउन चाहेको थिएँ मैले। त्यसरी जब सिस्टरहरूले दबाई र ब्लड टेस्टको त्यो दिनुभएको थियो मलाई, त्यो नानीको जुन ब्लड निकालेर दिनुभएको थियो, त्यो दिनको लागि म गएँ तल। मैले सिस्टरलाई कुरा राखेँ, सिस्टर मेरो पैसा वहाँबाट आउँदैछ, मेरो छोरो त्यहाँ ब्याङ्कमा निकाल्न जाँदैछ सिस्टर, मेरो छोरीले इमर्जेन्सी पर्यो, एकैछिनको लागि वेट गर्नको लागि मलाई थोरै त्यो ब्यालेन्स त्यो पैसा एकैछिन वेट गर्ने गरेर बनाइदिनु है बिल भनेर मैले त्यसो भने। त्यसो भनिकन अनि सिस्टरले त्यही अनुसार बनाइदिनु भयो कि बिल मलाई। म त्यो टिकट काउन्टरमा म गएँ, पहिला म गएँ, गएको त अनि त्यो टिकट काउन्टरको मान्छेले यो के अरे बिल मास्टरबाट हुँदैन है भन्नुभयो के। त्यो भनिकन फेरि म फेरि गएँ, रिपिट गएँ, सिस्टर यो बिल मास्टरबाट हुँदैन भन्नुहुन्छ त तल भने। भनेको सिस्टरले फोन गर्नुभयो कि के गर्नुभयो मलाई थाहा भएन, फोन गरेको छु त मैले उठाउनु भएन भनेर भन्नुभयो कि सिस्टरले। फेरि अर्कोचोटि फेरि सिस्टरले फेरि अर्को सिग्नेचर गरेर पठाइदिनु भएको छ कि त्यहाँ। त्यो पछि पनि फेरि दिएन कि त्यहाँ, अझै पनि दिएन। नदिएपछि अनि पछि फेरि मैले मेरो छोरालाई फोन गरेँ, छोरो तिमीले पैसा निकालेर भ्याइ भ्याइनौ, यहाँ छोरीले दबाई लिन पाएकै छैन कि छोरो भनेर मैले छोरोलाई फोन गरेँ। ल के मम्मी ल ब्याङ्कबाट निकाल्न पाएन, म यहाँ पसल पसलमा 2000 कतै 3000 कतै गरेर म निकालेको छु मम्मी भनेर भने मेरो छोरोले। त्यसो भनिकन त्यति बेला मसँग पैसा 1500 त त्यो 2000को थियो कि त्यो बिलमा 2000 आएको थियो। 500को लागि गर्दाखेरि पनि मलाई दबाई दिएन कि यो हस्पिटलले के। मेरो छोरी त्यहाँ भर्ना छ नि त, मैले पैसा नतिरेर त मैले जान्दिनँ, पैसामा बिकेको रहेछ कि यो हस्पिटल त, पैसामा बिकेको रहेछ। त्यस्तो भइकन अनि मैले अनि मेरो छोरो आइकन मैले त्यो 500 रुपियाँ थपेर त्यहाँ 2000 दिएर अनि दबाई लिएर गएँ। दबाई लिएर गइकन त अनि डाइरेक्ट फेरि त्यो जुन त्यहाँ अक्सिजन के अरे आइसियु रुममा हालिकन त अनि पछि त फेरि तेरो मान्छे आइसियुमा चाहिँ धड्कनै पुगेन तेरो मान्छेको, अब तेरो मान्छेले डाइरेक्ट भेन्टिलेसनमा लान पर्छ भन्यो। त्यस भनिकन त मलाई त कसरी हो उपाय त, मलाई त तेरो छोरीले त बचाउँछ भन्ने उपाय खोजिरहेको छु नि त म त। त्यो भनिकन अनि मैले सर भेन्टिलेसनमा त कसरी हो त नि, के कसरी हो त नि त्यो भेन्टिलेसनमा त मुख के अरे उस अपरेसन गर्नु पर्छ अरे त भनेर भनेको त अपरेसन होइन
तपाईँलाई चाहिँ के भएको, के को उपचार हुँदैछ भनेको त नि भन्यो तपाईँ?
त्यो केही भनेन डक्टर मलाई, त्यो बिमारको केही यो बिमार हो तेरो मान्छेको भनेर मलाई त्यो केही प्रमाणै दिएन के प्रमाणै दिएन, प्रमाणै दिएन।
भनेकै थिएन कि हस्पिटलले चाहिँ त्यो कुरा तोक्न सकेन के, तेरो बिमारीको यही हो भनेर चाहिँ यस्तो उनीहरूले यस्तो तोक्न सकेन क्या त्यो कुरा चाहिँ के।
दबाई दिएको छ गर्यो। तेरो कान्छा कति पानी हान भनिदियो के मेरो राजाले, मम्मी
अहिले के भन्छ अब हस्पिटल म्यानेजमेन्टले के भनेको छ त?
अब हिजो चाहिँ अब हामी
अनि के हो?
एपेन्डिक्स हो जस्तो छ भनेर त्यो मात्रै भनेको, एपेन्डिक्स नै हो तेरो मान्छेले अपरेसन गर्नुपर्छ भनेन।
सिटी स्क्यान गर्दाखेरि चाहिँ उनीहरूले के भन्थ्यो भन्दाखेरि सिटी स्क्यान गरेर हेर्दाखेरि अब एपेन्डिक्स चाहिँ हो चाहिँ हामी 100मा 100 भन्न सकिन्न, अब त्यही भएर चाहिँ हामीले दबाई पनि त्यही हिसाबले दिन्छौँ भनेर चाहिँ अब उनीहरूले कस्तो कस्तो दबाई दियो, हामीलाई त्यस्तो अब दबाईहरूको नलेज त छैन होइन, अब उनीहरूले कस्तो कस्तो दबाई दियो। अनि त्यसपछि चाहिँ अब हिजो त्यो जुन रूपालाई हेर्नुभएको डक्टर हुनुहुन्थ्यो, त्यो डक्टर अनि पुलिस प्रशासन र हामीहरू भएर चाहिँ यहीँ छेउमा बसेका थियौँ हामी। त्यति बेला चाहिँ अब जुन त्यो डक्टर हुनुहुन्थ्यो रिपोर्टहरू खोलेर यताउता हेर्न थाल्नुभयो। अनि त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भने, तब स्टार्टिङमा चाहिँ उहाँले के भन्नुभएको थियो भने अब एपेन्डिक्सै हो भनेर चाहिँ हामी भन्न सकिन्न, अब होइन अब 100मा 100 भन्न सकिन्न भनेर त्यस्तो कुरा गर्नुभयो। जब कुरा फुत्काउँदै फुत्काउँदै जानुभयो उहाँले के भन्नुभयो भने अब हामीले चाहिँ के अब एकैचोटि के सोधौँ भन्दाखेरि हाम्रो बिमारीको मृत्यु चाहिँ कसरी भएको त त्यति त भनिदिनु भनेर भनेको। उहाँले के भन्नुभयो भने एपेन्डिक्सको कारणले भएको, इन्फेक्सन, ज्यानमा इन्फेक्सन फैलेको कारणले चाहिँ उहाँको मृत्यु भएको। जबकि सुरुमा उसले भनेको थियो कि अब एपेन्डिक्स हो भनेर चाहिँ भन्न सकेन, मृत्युको कारण चाहिँ उसले त्यो भनिदियो कि। अनि जुन त्यो इन्फेक्सन फैलेको कुरा थियो नि त्यो कुरा उसले हामीले भनेन कि, हामी जुन कुर्ने मान्छेहरू थियो नि हामीले, उसले त्यो कुरा भनेर त्यो कुरा हामीले अब उसले नसक्नु भए त
अन्तिममा त्यो भन्यो क्या।
जानकारी त्यसले पहिलाको दिएको भए
भन्नुपर्छ नि त, जानकारी दिएर अब उसले सक्दैन भनेर भनेको त हामी अर्को हस्पिटल हो भने जान्थ्यौँ होला होइन। उसले त्यो कुरा चाहिँ हामीले जानकारी नै दिएन के।
अहिले चाहिँ के भन्छ हस्पिटल म्यानेजरले? अहिले तपाईँलाई के भने, तपाईँको मागको बारेमा के भन्छ?
त्यस्तो त अहिले कुरै भएको छैन। हिजो
त्यस्तो हो कि अब हिजो अब उता गएर बसियो होइन, केही छलफलहरू भयो। अब यस्तो यस्तो अब कमी कमजोरीहरू पनि हामीले एक आपसमा चाहिँ अब कुरा गर्दै जाँदाखेरि कमी कमजोरीहरू पनि देखियो सरको। अनि जस्तै उहाँ उसले अघि भनिसक्यो, पहिला अब के अरे एपेन्डिक्सको कुनै शङ्काको आधारमा मात्रै काम गरिरहेको थियो, तर पछि बितिसकेपछि अहिले लास्टमा रिजल्ट उसले के भन्यो भन्दाखेरि तपाईँको मान्छेको एपेन्डिक्सको कारणले पुरै शरीरमा चाहिँ इन्फेक्सन गरिसकेको थियो। त्यो हामीलाई अग्रिम जानकारी गराउनु भएन नि त, होइन? कमी कमजोरी भनेको त्यहाँ छ कि एउटा मान्छेको जीवनसँग खेलवाड गर्ने हो त नि। अब तपाईँको यो त्यो बेडमा आइसियुमा लाँदाखेरि मास्क लगाएर जानुभएको थियो अरे है, मास्क लगाएर लगेको थियो अरे, त्यो मास्क लाँदा लाँदा घिसार्दा घिसार्दा त्यो मास्क मुखबाट फुत्कियो अरे, तल झऱ्यो अरे होइन। ऊ पछि पछि हिँडेको रहेछ, अनि त्यो फुत्क्यो, यो उसले फेरि भागेर गएर मास्क झऱ्यो झऱ्यो मास्क झऱ्यो झऱ्यो भन्दाखेरि उसले के भन्छ वास्तै गरेन अरे।
वास्तै नगरिकन के
त्यो विषयलाई हामीले उठाउँदाखेरि उसले के डक्टरले के भन्नुभयो भने त्यो मास्क झरे पनि कुनै फरक पर्दैन, फरक पर्दैन त किन लाएर गएको थियो? त्यसको सवाल त चाहियो नि त हामीलाई। उसले हामीलाई जवाफ दियो चाहिँ फरक पर्दैन, 15 सेकेन्डमा दुईचोटि सास फेर्छ मान्छेले, त्यो मास्क झर्दामा केही फरक परेन भने उसले जवाफ दियो क्या। त्यो अक्सिजनको मास्क चाहिँ मास्क उसले गुडाउँदै जाँदाखेरि मास्क झरेछ, तर पनि सिस्टर उसलाई थाहा छैन, उसले गएर पछि पछि दौडिएर गएर भने रहेछ, तर पनि वास्तै गर्नु भएन।
मास्क भनेको के अक्सिजन?
त्यही कुरालाई हामीले हिजो त्यहाँ उठाएको। उसले डक्टरको प्रशासनले के भन्यो भने त्यो मास्कसँग कुनै उनै छैन, त्यो मास्क छैन त किन लगाएर गयो?
उताबाट ल्याउँदाखेरि बिरामीको अवस्था कस्तो?
अनि राम्रो अनि
राम्रो थियो, यो चाहिँ राम्रो थियो। अलिअलि सामान्य पेट दुखाइ यताउता चाहिँ थियो। मेरो बाबा दमौलीमा अटो चालक हुनुहुन्छ, बाबा खुदैले उहाँ दमौलीबाट यहाँसम्म हस्पिटल अगाडिसम्म चाहिँ बाबाले आफैले छोडेर जानुभएको है। राम्रोसँग यहीँबाट पनि हिँडेर गएर त्यो भर्ना सबै राम्रै थियो कि उहाँबाट यहाँन्जेलसम्म चाहिँ सामान्य पेट दुखाइ थियो, नर्मल कुरा थियो कि।
त्यो त रिपोर्ट पनि हेर्न सक्नुहुन्छ नि त उहाँहरूले।
उहाँबाट अब सकेन भने अब यहाँ आएर त सकिन्छ भन्ने आशाले आएको थियौँ हामी।
सामान्य 27 गते बिरामी भएको बिरामी अनि त्यहाँपछि 31 गते हस्पिटल ल्याउनु भयो।
हजुर
1 गते यहाँ आएको, त्यसको
अनि आज 4 गइसक्यो है।
हजुर हिजो भयो, हिजो घटना भयो।
अनि हिजो त्यस्तो भयो, हिजो घटना भयो।
अहिले अस्पताल व्यवस्थापन के बोल्दैन?
अहिले
अस्पताल व्यवस्थापन हिजो जस्तै हामीले कमजोरीहरू समात्यौँ नि त, कमजोरी समातेपछि उहाँले कुनै जवाब दिनै चाहनु भएन।
बोल्नु भएको छ।
ल अन्तिममा है, पहिला उहाँ सरासर बोल्नुभयो, कागज पल्टाउनु भयो, त्यो कागजको बारेमा त हामीलाई थाहा छैन नि त होइन। अघि ऊ नानीले भन्नुभयो कि के अरे दबाई ल्याउन ढिलो भयो, अनि दबाई दुई तिनचोटि जाँदा नि हामीलाई फिर्ता गरेर 500को लागि गर्दाखेरि पैसा त जान्थ्यो होला नि त, 500 पछि भएन आउँथ्यो नि त। तर उहाँले के भने हामी त त्यो दबाई त सिर्फ रिप्लेसको लागि मात्रै, हामीसँग अलरेडी चाहिँ इमर्जेन्सीमा हुन्छ, तर तिनचोटि किन पठायो त? हामीले त पोइन्ट त त्यहाँ छ नि त, तपाईँको चाहिँ त्यो दबाई नै नपाएर मान्छेको डेट भएको भन्ने हामी चाहिँ पोइन्ट समात्छ नि त।
जस्तो तपाईँहरूको कुरा चाहिँ अहिले बिरामीलाई परीक्षण गरियो, विभिन्न रोग भन्दै परीक्षण गराइयो, परीक्षण गर्दा गर्दै बिरामीको ज्यान गयो भन्ने हो।
हजुर परीक्षण गरियो क्या, ज्यान गयो हो। एउटा बालक 16 वर्षको बालकको ज्यान गयो, त्यो बालकको चाहिँ भविष्य छैन बालिकाको।
त्यसमा फेरि उहाँले दबाई लिन, दबाई त्यहाँ थियो भने तिनचोटि नर्सले किन पठाइयो तल? तिनचोटि पठाउनुको कारण औषधि नभएर हो नि त। त्यहाँ औषधि चलेको थियो भने एकछिन तपाईँको पैसा रहेनछ, हामीले त औषधि चलाछौँ होइन, औषधि चलाछौँ नआत्तिनु, पैसा आएपछि ल्याउनु भन्नुहुन्थ्यो नि त। त्यसमा पनि पोइन्ट छ नि त।
मान्छे गुवाहा त्यहाँ फेरि फिर्ता पठाइदियो, दबाई नभएर हो नि त त्यो त, दबाई थिएन उसले पठायो, तर त्यो दबाईको कारणले मान्छे मृत्यु भयो नि त, मृत्यु भयो नि त।
तिनचोटि फिर्ता पठाउनु भन्नुको कारण सोसाक दबाई नपाएर मृत्यु भयो नि त।
त्यो एउटा चाहिँ यो 500को कारणले गर्दाखेरि मान्छेको जीवनै गुम्यो नि त।
अनि यो मानवता रहन्छ त्यसमा डक्टरको।
जस्तो तपाईँहरू यहाँनिर
आज नेपालमा चाहिँ एउटा सिटामोल खान नपाएर मान्छेको जीवन मृत्यु भइरहेको क्या, यो हाम्रो सरकारको घोर विरोध हो यो।
तपाईँहरूले यहाँ माग पनि राख्नु भएको छ होइन? सुन्नु न, तपाईँहरूको यहाँ माग पनि छ होइन? अस्पतालले सम्बोधन गर्छ या गर्दैन? तपाईँहरूको आगामी प्रोसेसहरू, आगामी ऊ के हुन्छ?
यस्तो हो सर, अब हाम्रो प्रोसेस भनेको हामी पनि निरन्तर लड्न पनि हामी एउटा चाहिँ आर्थिक उसमा पनि जस्तो अस्ति हामीले हजुरले त देखिसक्नु भएको, हामीले एउटा उपचार गर्नको लागि पनि 500 रुपियाँको लागि पनि कमी कमजोरी देखियो भने हामी अगाडि जान पनि सकिँदैन होला।
मर्नु परेको छ भने
तर पनि यो भिडियो मार्फत यो सन्देश यो नेपालभरि नै जानुपर्छ। किन जानुपर्छ भने भोलि पनि अरू यो बिरामीहरू आर्थिक स्थितिमा कमजोर भएको बिरामीहरूलाई मानवताको हिसाबले त्यसलाई कसरी उपचार गर्ने हो त? यो डक्टर हुँदैमा चाहिँ त्यसको समस्याको समाधान हुँदै भएन नि त। एउटा डक्टरले एउटा 16 वर्षको बालिकासँग खेलवाड गर्यो नि त उसले त, होइन? त्यसको भविष्य थियो नि त।
उहाँले फेरि के भन्नुभयो भने बिहानमा के भन्नुभएछ भने पैसा छैन हामीसँग, आइसियुमा भेन्टिलेटरमा राख्न सक्दैनौँ भन्दाखेरि तपाईँको बिमारीलाई बचाउने कि मार्ने, यो पनि भन्नुभएको छ डाक्टरले।
त्यस्तो सवाल पनि डक्टरले गर्ने हो,
त्यो शब्द किन गरियो? डाक्टरको सन्देश त्यो होइन। डाक्टरले तपाईँले पैसा खोजेर ल्याउनु, बच्चा राख्छु। यदि मानवता भएको डाक्टर छ भने सबैले सुन्नुहोस्, सबैको यस्तो आपत आइलाग्छ, आज हामीलाई पर्यो भोलि तपाईँहरूलाई पर्छ, सबैले बोल्नुपर्छ। यो शब्द किन बोलियो? तपाईँले बच्चालाई आवश्यकता परेको अक्सिजन किन दिनु भएन पैसा बिना? यो जवाब चाहियो डाक्टरबाट। आवश्यकता थियो 500 को लागि दबाई किन 3 चोटि फर्काइयो, त्यो पनि छ। सुन्नुभयो नि, महिला डाक्टरले भन्नुभएको छ दबाई दिएको हो, तर दबाई दिएको भने बच्चा किन मर्यो?
दबाई दिएकै छैन के, किन दिएको?
दबाई दिएको भए 3 चोटि नर्सले किन फर्कायो, त्यो पनि हुनुपर्छ।
उसले एउटा मिलाएको मात्रै हो। अनि
हामीलाई त्यसको पनि जवाब चाहियो।
भन्दा नि अब डाक्टरलाई कसरी मृत्यु भयो उसलाई थाहै छैन क्या, बिमारी के थियो होइन, बिमारी के थियो उसलाई थाहै छैन क्या।
बच्चा मानवता छ भने बच्चालाई आइसियुमा राख्दै गरेर ल्याउँदै गर्नु भन्नुपर्छ।
अन्तिममा आएर चाहिँ पुरा चाहिँ के अरे इन्फेक्सन फैलियो भन्न मिल्छ।
मृत्यु कसरी भयो त नि बच्चाको भन्दा सोद्धाखेरि ऊ अक्क न बक्क परेर बसेको थियो क्या।
अन्तिममा आएर पहिला जानकारी उसको बिरामी यो छ, यसको कारणले उसलाई गाह्रो हुन सक्छ भनेर अग्रिम जानकारी हुनु पऱ्यो नि त,
पछि सोचेर भन्छ लास्टमा
ठिक छ, तपाईँहरू बुझ्यो है?
होइन? हुन्छ।
यो मिडिया मार्फत संसारभरि फैलिन पर्छ। कसैको बच्चा कसैको बाबुआमा खोसिन हुँदैन यो हस्पिटलबाट। उपचार गर्न ल्याएर मरेर लान हुँदैन। ज्यानको बदला ज्यान चाहियो,
यहाँ अरू पनि बिरामी छन्, हामीले गएर आगो लगाइहाल्यो अहिले आएर चाहिँ टायर भित्रै गएर टायर बालिएर अरे, तर अरू पनि बिरामीलाई त समस्या आयो नि त त्यहाँ त। अरू पनि उपचार गर्न आउनु भएको, अरूको पनि त्यहाँ जीवन छ, होइन? हामीले त्यो हरकत त गर्नु भएन नि त। शान्तिपूर्ण हामीले आन्दोलन गरिरह, शान्तिपूर्ण आन्दोलनका त्यो डक्टरले आएर हामीलाई एउटा हामी रिक्वेस्ट, हामीलाई चाहिँ नि उसले हामीबाट चाहिँ जानेर भए पनि नजानेर भए नि गल्ती भयो भनेर त भन्नु पऱ्यो नि त,
न्याय दिनु पर्यो।
हस्, हुन्छ।
होइन? हस् हस्, धन्यवाद हजुरलाई है।
यसमा।
मेरो साथी टिभी, हरपलको सहयात्री।